Hello my dear CS friends, I welcome you all to our beautiful lecture of one shot series है। र आजको यस वान शट सिरिजमा we are going to discuss about the Porifera है। र याद गर, एनिमल किङडम हाम्रो जुन रिभाइज्ड माइक्रो सिलेबस छ नि हो, यसमा चाहिँ के भनेको छ त 4 मार्कको चाहिँ यहाँबाट क्वेसन सोधिनेछ है। Let's hope कि यहाँबाट क्वेसन 4 मार्कको नै सोधोस् है, किनभने मेजर फोकस चाहिँ यसपालिदेखि ह्युमन सिस्टमलाई दिएको छ नि त। Yes, we will bring the series on the human system too, जहाँनिर एउटा भिडियोमा चाहिँ तिमीहरूले एउटा सिस्टमको मजाको वान सट रिभिजन चाहिँ पाउनेवाला छौ। Okay, so make sure that you have subscribe this channel and you are watching the video till the end, किनभने तिमीले केही न केही कुराको बेनिफिट यहाँबाट पाएर पाउनेछौ के। यो चाहिँ मेरो प्रमिस छ क्या तिमीहरूसँग। Okay, so let's start our topic Porifera है। र आजको यस वान सटमा हामीले पोरिफेरालाई खतम नै गर्छौँ। हेर त, पोरिफेराबाट इम्पोर्टेन्ट इम्पोर्टेन्ट पोर्सन के छ भन्दाखेरि study of sponges of the Porifera, already सोधेको क्वेसन के। यसलाई के भनिन्छ त? प्याराजुओलोजी भनिन्छ। हेर न, किन भनिन्छ त? किनभने पोरिफेरालाई हामीले के पनि भन्छौँ त? प्याराजोआ पनि भन्छौँ। के भन्छौँ? प्याराजोआ पनि भन्छौँ। हेर न, Porifera it is also known as the side line of the evolution. के भनिन्छ त? Side line of evolution. ध्यान दिएर सुन, पोरिफेरा is a phylum होइन, यहाँनिर पर्ने मेम्बरहरूलाई के भनिन्छ त? पोरिफेरोन्स भनिन्छ। They are commonly known as the sponges. ग्रुपलाई चाहिँ के भनिन्छ त? प्याराजोआ भनिन्छ। के भनिन्छ? प्याराजोआ भनिन्छ। अब ध्यान दिएर सुन न, केही इम्पोर्टेन्ट स्पोन्जेसहरू है, केही इम्पोर्टेन्ट स्पोन्जेसहरू जस्ट हामीले एउटा सिम्पल कहानीबाट याद राख्न सक्छौँ। कहानीको नाम चाहिँ के छ त? नेपालको सबैभन्दा धनी मान्छेको नाम के हो भन न? That is Vinod Chaudhary है। उहाँले अपरेट गर्ने, रन गर्ने कम्पनीको नाम के हो त? सिजी। उसले के बेच्छ त? चाउचाउ। हामीले खाने कि नखाने? नखाने। किन त? किनभने अलिकति अनहेल्दी हुन्छ नि त होइन, अनकुक खायो भने त अनहेल्दी हुन्छ। हामीले के खान्छौँ? हामीले खानेवाला छौँ hot shake. Okay, so our mnemonics भन चाहे जुन सिनारियो छ that is ready है। CG sell hot shake. Okay, सीबाट क्लायोना, जीबाट ग्रान्सिया, एसबाट साइकोन, ईबाट युप्लेक्टेला, ल्युकोसोलेनिया, हाइलोनिमा, ओलिएन्थस, स्पोन्जिला, युस्पोन्जिया र चेलिना। यी कमन इक्जाम्पलहरू at least we must need to remember this. र यहीबाट त पटक पटक इक्जाम्सहरूमा क्वेसनहरू सोधिन्छ नि त। हेर न, क्लायोना चाहिँ के हो त? Cliona is the boring sponge है। ग्रान्सिया याद गर, हामीहरूको जुन ग्रान्डफादर ग्रान्डमदरहरू हुनुहुन्थ्यो, हामीले के भन्छौँ त? फेरि मैले त्यो कटाक्ष गरेको होइन है, हामीले त्यो समयले चाहिँ के भन्छ त? प्रिमिटिभ समय भन्थ्यो नि त। That's why they are the primitive sponge हो। कोही मान्छे आइकन बन्न चाहन्छ भने उसले ताज लगाउँछ, that is साइकोनलाई हामीले के भन्छौँ? क्राउन स्पोन्ज होइन। युप्लेक्टेला चाहिँ जापानमा बिहेको बेलामा दिइन्छ। किन दिइन्छ? To with the belief है, with the belief that the marriage will be existing very long period of the time, for the very long period of time होइन। त्यही भएर उनीहरूले के गिफ्ट दिन्छ त? युप्लेक्टेला। हेर न, यो साधारण होइन नि त, भेनस प्लानेटबाट ल्याएर है बास्केटमा राखेर दिइन्छ के त? फ्लावर। त्यही भएर यसलाई हामीले के भन्छौँ? Venus flower basket. Okay, so Venus flower basket हुने भयो युप्लेक्टेला। ल्युकोसोलेनिया नाम चाहिँ यति लामो तर काम चाहिँ यत्रो सानो, that is the smallest sponge चाहिँ के छ त? ल्युकोसोलेनिया। हाइएलोनेमा, यसलाई कसरी याद राख्ने? न त्यो मान्छेलाई हाई भन्न आउँछ न त्यो मान्छेलाई हेलो भन्न आउँछ, त उसले के भन्छ? हाइलो भन्छ। के भन्छ? हाई येलो भन्छ। उसलाई मैले के गर्नको लागि पठाएको थिएँ? घाँस काट्नको लागि पठाएको थिएँ। के गर्नको लागि पठाएको थिएँ? घाँस काट्नको लागि पठाएको थिएँ। त घाँस काटिसकेपछि उसले त डोरीमा बाँध्नु पर्ने थियो नि त। त त्यो मान्छे बढी ट्यालेन्टेड भएर के को डोरी बनायो? ग्लासको डोरी बनायो। त हामीले स्पोन्जको नाम के भन्छौँ? ग्लास रोप स्पोन्ज भन्छौँ। के भन्छौँ? ग्लास रोप स्पोन्ज भन्छौँ। ओके, त्यसपछि हेर त नेपालको सबभन्दा फेमस मान्छे ओली। हेर न, ओली एन्थस। त ओली भन्ने बित्तिकै ड्यास ड्यास के आउँछ? बाजे आउँछ। ओके, त्यही भएर ओलिएन्थसलाई हामीले के भन्छौँ? एन्सेस्ट्रल स्पोन्ज भन्छौँ। Okay, Spongilla is the fresh water sponge, Euspongia is the bath sponge, Chelina is the dead man finger. यतिको स्क्रिनसट लिइराख, यो मजाको मजाको क्वेसन यहाँबाट तिमीहरूले पाउनेवाला छौ। ओके, ठिक छ। अब त्यसपछि हेर त, त्यसपछि हामी जाउँ ह्याबिटेटमा है। एउटा कुरा मेरो ध्यान दिएर सुन, ह्याबिटेटबाट यदि which among the following statement regarding the poriferan is correct about their habitat भन्यो भने प्लिज ध्यान दिएर सुन। All sponges are aquatic, no doubt. Okay, most are marine, some are fresh water है। सबै एक्वेटिक छ, ठिक छ।
त्यसमध्ये प्रचुर मात्रामा तिमीले मेराइन पाउँछौ, केही केही चाहिँ फ्रेस वाटर पाउँछौ। हो, फ्रेस वाटरमा चाहिँ कसलाई पाउँछौ त? भर्खर पढेको थियौ के फ्रेस वाटरमा कसलाई पाउँछौ त? स्पोन्जिलालाई पाउँछौ। हेर न, Spongilla is the fresh water sponge. Okay, ठिक छ। त्यसपछि जाऊ क्लासिफिकेसन अफ the Porifera है। Classification of the Porifera on the basis of habitat. मैले यदि पोरिफेरालाई क्लासिफाई गर्ने हो भने के के क्लास पाउँछ त? क्याल्केरिया, हेक्जेक्टेनेलिडा, त्यसपछि चाहिँ के छ त? डेमोस्पोन्जिया। के भने मैले? क्याल्केरिया, हेक्जेक्टेनेलिडा, डेमोस्पोन्जिया। ओके, जुन क्याल्केरिया छ नि मेरो भाइ बहिनी हो, क्याल्केरिया सबै चाहिँ के हुन्छ? मराइन हुन्छ। ओके, के हुन्छ? सबै मेराइन हुन्छ। हेक्जेक्टेनेलिडा पनि के हुन्छ? मेराइन छ। ओके, डेमोस्पोन्जियामा most are marine, some are fresh water, most are marine, some are fresh water. Okay, हेर न, आज जुन टाइममा मैले यो भिडियो रेकर्ड गर्दैछु नि, हो ठ्याक्कै यो यही टाइममा आइपिएलको म्याच चलिरहेको छ र पन्जाब सुपर किङ्स है, पन्जाब सुपर किङ्स भन्न पुगेँ मैले, पन्जाबको र के भन्छ त्यसलाई एलएसजीको म्याच हुँदैछ। ओके, ठिक छ, आजको दिनमा हो त त्यही एलएसजी हामीले याद राख्न सक्छौँ। एलबाट ल्युकोसोलेनिया, एसबाट साइकोन, जीबाट ग्रान्सिया। हो, ल्युकोसोलेनिया चाहिँ smallest sponge, Sycon is the crown sponge, Grantia is the primitive sponge. Okay, त्यसपछि हेर हेक्जेक्टेनलिडा, यसको इक्जाम्पल कसरी याद राख्ने? एच र ई सुरुको दुईवटा लेटरले इक्जाम्पल हामीले सिकाएर जानवाला छ। हेर न, एचबाट हुन्छ हायलोनिमा, ईबाट हुन्छ युप्लेक्टेला। त्यसपछि हेर डेमोस्पोन्जिया, डेमोस्पोन्जियाको दुईवटा इक्जाम्पल, एउटा स्पोन्जिला, अर्को चाहिँ युस्पोन्जिया, जहाँ तहीँ जहाँ तहीँ स्पोन्ज लागेको छ। ओके, क्लियर बुझिरहेछौ? हुन त यो सबै हामीले जब मैले क्लास गराउने बेलामा मेरो भाइ बहिनीहरूलाई, ओके, जसले मैले क्लास गराएको हुन्छु, यो अलमोस्ट 2 देखि 3 आवरको लेक्चर लाग्छ है, 4 आवर पनि जान सक्छ हो। सो त्यो कुरालाई मैले कम्पाइल गरेर तिमीहरूलाई within the 20 to 30 minutes maximum गरेर डेलिभर गर्न ट्राई गर्दैछु। ओके, सो यदि मजा आयो भने प्लिज let me know, मजा आइरहेको छैन भने पनि मलाई भन। ओके, सो हामीले आफ्नो एप्रोच चेन्ज गर्छौँ, ठिक छ, तिमीहरूले जसरी भन्छौ त्यसरी पढ्ने, ठिक छ नि, तर सीमा नाम निस्काउनु पर्यो एट एनी कस्ट। ओके, ल हेर, तिमीहरूले जुन दिन मेरो भिडियो यो भेटाउने छौ नि, त्यो दिन मलाई चाहिँ बिस्तारै मनबाट thank you भन्ने छौ होला है। हेर त, त्यही आशा राखेर अब अगाडि बढौँ। Which among the following sponge is harmful for the pearl industry? यो एकदमै फेमस क्वेसन छ। हेर त, पर्ल इन्डस्ट्रीको लागि हार्मफुल स्पोन्जेस को होला? ओके, एन्सर हुन्छ क्लायोना। हेर न, क्लायोनालाई के भनिन्छ? बोरिङ स्पोन्ज भनिन्छ। किन बोरिङ स्पोन्ज भन्छ होला? के यसलाई ह्युमन सिस्टम, यो एनिमल किङडम गाह्रो लागेर यसलाई बोर लागेको त होइन नि त। यसलाई बोरिङ स्पोन्ज भन्नुको रिजन छ के, हेर न, मोलुस्कामा चाहिँ जुन पर्ल ओइस्टर छ उसले मोती उत्पादन गर्यो। ओके, र यो जुन क्लायोना छ नि, क्लायोनाले H2SO4 secrete गर्छ। H2SO4 को हेल्पले मोतीमा गएर यसले छेद गर्छ। के गर्छ? पोर गर्छ। ओके, के गर्छ? पोर गर्छ। पोर गर्यो भने यसले मोतीको क्वालिटी के गर्ने भयो त? घटाउने भयो। त्यही भएर हामीले के भन्छौँ, मोतीको इन्डस्ट्रीको लागि हार्मफुल चाहिँ स्पोन्जेसको हो त, that is Cliona or the boring sponge. Okay, ठिक छ। ल, यतिसम्म त मजाले बुझिरहेको छौँ नि है। ल, अब चाहिँ हामी केमा जाउँ त? ह्याबिटमा जाउँ है। ह्याबिटमा फेरि सेम कुरा, एउटा कुरा याद राख कि जति पनि स्पोन्जेस छ नि, यिनीहरू सबस्ट्राटमसँग एट्याच भएर बसेको हुन्छ। कोसँग एट्याच भएर बसेको हुन्छ मेरो भाइ बहिनी हो? सबस्ट्राटमसँग एट्याच भएर बसेको हुन्छ। ओके, तर यिनीहरूको लार्भा चाहिँ के हुन्छ? मोटाइल हुन्छ। एडल्ट चाहिँ के छ? सेसाइल छ। मतलब बाउभन्दा बढी चनाको छोरा छ, बाउभन्दा बढी चनाको छोरा छ। याद गर्नु, इकाइनोडर्मेटामा पनि बाउभन्दा जेठो बन्ने छोरा हुन्छ। Okay, same scenario is being applied over here, that is बाउभन्दा छोरा चाहिँ बढी के छ? चनाको छ, चरपट गर्ने छ। Okay, that means what? Larva are motile, adult are sessile. ठिक छ। लार्भा अफ स्पोन्ज, तिमीहरूले पार्लेजी बिस्कुट खाएको छौ? पार्लेजी बिस्किट खाएको छ भने त्यही पार्लेजीवाला बच्चालाई सम्झ न है। हुन त अब त्यो धेरै धेरै ठुलो भइसकेको होला होइन, हामीभन्दा पनि ठुलो छ हो, तर त्यो बच्चा त फोटोमा बच्चै छ। ओके, that is Parle-G भन्नुको अर्थ के हो त? Parenchymula is the larva of Leucosolenia, Amphiblastula is the larva of Sycon. Okay, र तीनवटा इम्पोर्टेन्ट स्पोन्जको नाम मेरो भाइ बहिनीहरूले आजको यस लेक्चरबाट मजाले चाहिँ सिकेर जान्छ। हेर त, tallest sponge, smallest sponge, largest sponge.
टलेस्ट स्पोन्ज भनेको हेर्नु तिमी, पोट्याटोवाला साउन्ड आउँछ। टलेस्ट स्पोन्ज, पोट्याटोवाला साउन्ड आउँछ, that is पोटेरियन पोटेरा है। स्मलेस्ट स्पोन्जमा मैले भनिसकेँ, नाम चाहिँ लामो छ, काम चाहिँ सानो छ, that is Leucosolenia. Largest sponge चाहिँ को छ त? स्पेसियो स्पोन्जिया छ है। र तिमीहरूलाई यदि यो नोट चाहिन्छ भने है, यदि यो ब्युटिफुल नोट जुन छ यो चाहिन्छ भने please message me over here है। ठिक छ। त्यसपछि हेरौँ, यो जुन हामीहरूको पोरिफेरा छ नि, हो, त्यसको बडी वाल र बडी क्याभिटीको बारेमा है। बडी वाल र बडी क्याभिटीको बारेमा है। भर्खर आजै म जुन दिनमा भिडियो बनाइरहेको छु नि है, आज चाहिँ शनिबार है, मैले भिडियो बनाउने दिन भन्दैछु है। भर्खर नेमकै इक्जाममा सोधेकै क्वेसन यहाँबाट सल्भ गर्न पाउँछ। ओके, हेर त, बडी वाल र बडी क्याभिटीको कुरा गर्छ भने यो जुन सिलोम हुन्छ, के छ? सिलोम छ। त सिलोम यिनीहरूमा हुने कि नहुने? एब्सेन्ट हुन्छ, they are acoelomate. Okay, त्यसपछि हेर त, बडी वाल चाहिँ कस्तो छ त? डिप्लोब्लास्टिक छ, डिप्लोब्लास्टिक छ। ओके, मेजोडम के ट्रु मेसोडम हुन्छ? हुँदैन। यिनीहरूमा के प्रेजेन्ट हुन्छ? मेजेनकाइम प्रेजेन्ट हुन्छ। के प्रेजेन्ट हुन्छ मेरो भाइ बहिनी हो? मेजेनकाइम प्रेजेन्ट हुन्छ। त्यसपछि जाउँ बडी क्याभिटीमा। ओके, कहाँनिर जाउँ? बडी क्याभिटीमा। एकदमै इम्पोर्टेन्ट छ के। योभन्दा पहिलाको जुन सी भएको थियो नि, तिमीहरूले आफ्नो दाइ दिदीहरूलाई सोध, यहाँबाट क्वेसन आएको थियो कि थिएन। ओके, ठिक छ। त्यसपछि हेर त, जुन यिनीहरूको बडी क्याभिटी छ यसलाई के भनिन्छ? स्पोन्जोसिल भनिन्छ। ओके, हो, यो स्पोन्जोसिल सिलोमिक क्याभिटी हो कि acoelomic cavity? Of course acoelomic cavity. भाइ मेरो, यदि सिलोमै छैन भने सिलोमिक क्याभिटी कहाँबाट आइदिन्छ? Okay, so they are the acoelomic cavity. Okay, this acoelomic cavity it is also known as है, यसलाई के पनि भनिन्छ त? पाराग्यास्ट्रिक क्याभिटी भनिन्छ। के भनिन्छ? Paragastric cavity, also known as the atrium भनिन्छ। ओके, प्याराग्यास्ट्रिक क्याभिटी और के त? एट्रियम। ठिक छ नि? मजा आयो? यति त मजाले बुझिरहेको छ नि है। त्यसपछि जाऊ यिनीहरूको बडी पोरको बारेमा है, यिनीहरूको बडी पोरको बारेमा। ओके, बडी पोरमा हेर्नु, यिनीहरूसँग चाहिँ सिङ्गल ओपनिङ नै भनौँ न, सिङ्गल ओपनिङ नै भनौँ न। यहाँनिर हेर त, माउथ चाहिँ मिनी माउथ। ओके, माउथ चाहिँ मिनी हो, माउथ चाहिँ के हुन्छ? मिनी। माउथलाई हामीले भन्छौँ ostia or the incurrent canal, also known as the inlet canal. Okay, त्यसो भए एउटा इन्करेन्ट पोर छ। Let suppose this is the scenario है, this is the scenario है। यहाँनिर हेर, this all are the incurrent pore, this all are the incurrent pore, तर बाहिर निस्किने पोर एउटा मात्र छ। This is the excurrent exhalant pore. Okay, बुझ्यौ? हेर त, जुन ओस्टिया र ओस्कुलम है, ओस्टिया र ओस्कुलममा डिफरेन्स के छ? Ostia is the inhalant canal, osculum is the exhalant canal. Okay, ostia चाहिँ मेनी छ है, ओस्कुलम चाहिँ सिङ्गल छ। ओस्कुलम चाहिँ के छ? सिङ्गल छ है। ओस्टिया भन्नुको अर्थ मेनी माउथ, यहाँनिर सिङ्गल एनस छ। माउथ हेर न, भल्भुलर त छैन नि त, हो, माउथ त भल्भुलर छैन, तर जुन एक्सक्रेटरी पोर छ नि त्यो चाहिँ के हुनु पर्यो त? भल्भुलर हुनु पर्यो, ताकि यो कुरा फेरि रिटर्न भएर यहाँनिर नआओस्। ओके, ठिक छ। त्यसपछि बडी वालमा जाऊ है। बडी वालमा चाहिँ the body of the sponge is made by the two cell layer. Answer चाहिँ के हुन्छ त? पिनाकोडम र क्वानोडम हुन्छ। ओके, र तिमीहरूले यदि यो पोरिफेराको लेक्चर वाइज लेक्चर पनि हेर्न चाहन्छौ भने हाम्रै युट्युब च्यानलको प्लेलिस्टमा जाऊ, त्यहाँनिर पोरिफेरा भन्ने प्लेलिस्ट हुन्छ। एक एक गरेर यो सबै कुरा मजाले पढाएको छ है। मैले जस्ट कम्पाइल गरेर तिमीहरूलाई वान सट डेलिभर गर्न ट्राई गर्दैछु। Okay, I hope you will find this helpful मेरो भाइ बहिनी। ओके, ठिक छ। र मजा आयो भने कमेन्ट गर्न नबिर्सिने नि, तिमीहरू त बिर्सिँदो रहेछौ। ल, अब चाहिँ हेर न, यो जुन बडी वाल छ है, यस्तो दामी फिगर मैले कसरी बनाउन सकेको होला, एकदमै बबाल फिगर छ के यो। यहाँबाट जति पनि कन्सेप्ट सल्भ गर्न सकिन्छ। हेर त, बडी वालमा दुईटा लेयर छ, एउटाको नाम पिनाकोडम छ, अर्कोको नाम क्वानोडम छ। ओके, पिनाकोडम छ, क्वानोडम छ। यो बिचमा चाहिँ के छ त? यो बिचमा छ स्पोन्जोसिल छ, also known as the paragastric cavity छ। Okay, so pinacoderm, choanoderm, spongocoel, pinacoderm, choanoderm, spongocoel. पिनाकोडममा पनि तिमीले दुईवटा टाइपको सेल हेर्न सक्छौ, एउटा पिनाकोसाइट्स भन्ने, अर्को चाहिँ पोरोसाइट्स भन्ने हो। हेर त, एउटा छ पिनाकोसाइट्स, अर्को छ पोरोसाइट्स। त मजाले ध्यान दिएर हेर, जुन पिनाकोसाइट छ नि, they are many in number. Okay, pinacocyte चाहिँ के हुन्छ? मेनी इन नम्बर हुन्छ। ओके, त्यसो भए क्वानोडमलाई हेर न, क्वानोडमबाट यो चाहिँ के निस्केको छ त? These are the flagella. So हामीले के भन्छौँ? Choanoderms are flagellated cells. Okay, ठिक छ, मजा आइरहेछ नि। पिनाकोडममा पिनाकोसाइट छ, पोरोसाइट छ है। यसलाई हामीले के पनि भन्छौँ? डर्मल एपिथेलियम भन्छौँ। Okay, it is the outer covering. त्यसै गरी क्वानोडममा क्वानोसाइट्स प्रेजेन्ट हुन्छ।
This is the flagellated हो। क्वानोडमलाई हामीले ग्यास्ट्रोडम पनि भन्छौँ। It also known as the gastral epithelium है। Now this is the difference between the pinacoderm र क्वानोडम। यहाँनिर ध्यान दिएर हेर न, पिनाकोडम कति दामीको कुरा छ। दुईवटा टाइपको सेल छ कि छैन? एउटा पिनाकोसाइट्स भन्ने, एउटा पोरोसाइट्स भन्ने। Pinacocytes many in number, porocytes least in number, okay. त्यसो भए क्वानोडमलाई हेर न, क्वानोडममा एउटा टाइपको सेल मात्र छ, त्यसको नाम पनि के छ? क्वानोसाइट छ, फ्ल्याजिलेटेड छ। के छ? फ्ल्याजिलेटेड छ। फ्ल्याजिलाको काम के छ? To generate the water current. त्यही भएर त हामीले प्याराग्यास्ट्रिक क्याभिटीमा डाइजेसनलाई इनिसिएट गर्न सक्छौँ। के गर्न सक्छौँ? डाइजेसनलाई इनिसिएट गर्न सक्छौँ। ओके हो। हेर त, यसको काम चाहिँ के छ? पहिला फुडलाई क्याप्चर गर्ने। के गर्ने? फुडलाई क्याप्चर गर्ने। अब मलाई चाहियो कि चाहिएन त फिल्टर गर्ने, that is the filtering of the food हो। अब मलाई चाहियो भने इन्जेस्ट गर्ने, चाहियो भने इन्जेस्ट गर्ने। र त्यसपछि मेरो भाइ बहिनी हो, यहाँनिर जस्ट पार्टली डाइजेसन हुन्छ। के हुन्छ? पार्सियली डाइजेसन हुन्छ। ओके, मजा आयो त्यसम्म। सो हामीले बडी वाल पनि गऱ्यौँ, बडी पोर पनि गऱ्यौँ, पिनाकोडमको बारेमा कुरा गऱ्यौँ, क्वानोडमको बारेमा कुरा गऱ्यौँ, क्वानोसाइट्सको बारेमा कुरा गऱ्यौँ। ओके, र आजको यस लेक्चरमा वान्डरिङ सेल्सको नाम सकाएर हामीले लेक्चर यहीँनिर स्टप गर्छौँ। ओके, सो हेर त, वान्डरिङ सेल्स अफ जुन स्पोन्जेस छ नि, यो एकपल्ट स्क्रिनसट लिइराख है। यो एकदमै दामी कन्सेप्ट छ क्या यहाँबाट। यतिको कुरा मैले यदि तिमीहरूलाई आज बुझाउन सक्यो भने नि, it will be the achievement for me, as I say in every video, होइन? तिमीहरूलाई मैले केही हेल्प गर्न सक्यो भने त्यो नै मेरो लागि अचिभमेन्ट हो नि त, अहिलेको लागि मात्र होइन, सधैँ सधैँको लागि। ओके, ल यहाँनिर हेर त, वान्डरिङ सेल्स अफ स्पोन्ज हामीले यसले कसरी याद राख्न सक्छौँ त? ध्यान दिएर हेर, ध्यान दिएर हेर। तिमीहरूकै साथीको नाम हेर्दैछु म है, तिमीहरूकै साथीको नाम हेर्दैछु यहाँनिर। नाम के छ तिमीहरूको साथीको थाहा छ? चन्द्र मोहन शर्माले एटिपी जेनेरेट गर्दैछ। चन्द्र मोहन शर्माले एटिपी जेनेरेट गर्दैछ। हेर न, सीबाट चन्द्रे, इन्द्रको बाउ चन्द्रे, ओके, एमबाट मोहन, एसबाट शर्मा, एटिपी जेनेरेट गर्दैछ। ओके, हेर त, सीबाट चाहिँ के छ? क्रोमेटिक सेल छ, कोलेन्साइट सेल छ। त के म लेख्न सक्छु? सी दुईवटा छ हो, त्यसपछि मायोसाइट छ, स्क्लेरोब्लास्ट छ, आर्कियोसाइट छ, ट्रोफोसाइट छ, थेजोसाइट छ। त लेख्न सक्छु टी दुईवटा छ। ओके, त्यसपछि हेर त, पीबाट फ्यागोसाइट छ, ग्ल्यान्डुलर सेल छ र जर्मिनल सेल छ। ओके, आर्कियोसाइट चाहिँ मेरो भाइ बहिनी हो, archaeocytes is the totipotent cells. Okay, आर्कियोसाइट्सलाई interstitial sales पनि होइन। आर्कियोसाइट चाहिँ के हो त? It is the totipotent cells हो है। यसले दुईवटा फेनोमेनन सो गर्न सक्छ, एउटा मर्फोल्याक्सिस भन्ने, अर्को एपिमर्फोसिस भन्ने। ओके, ठिक छ। त्यसपछि हेर त, ट्रोफोसाइट्स र थेजोसाइट्स। थेजोसाइट्सको काम हो फुडलाई स्टोर गर्ने, ट्रोफोसाइट्सको काम हो फुडलाई सर्कुलेट गर्ने। याद गर, यदि कुनै हस्पिटल छ हो, हस्पिटलमा दबाईहरू आयो, यताबाट उता, उताबाट उता लिएर जाने काम कसको हुन्छ? नर्सकै हुन्छ। पुरै हस्पिटलको जिम्मा सम्हाल्ने काम कसको हुन्छ? नर्सकै हुन्छ हो। त यहाँनिर पनि सेम एनालोगी तिमीहरूले पाउन सक्छौ, that is in the scenario of the trophocytes. त्यही भएर हामीले ट्रोफोसाइट्सलाई के पनि भन्छौँ? नर्स सेल पनि भन्छौँ। के पनि भन्छौँ? नर्स सेल पनि भन्छौँ। मजा आयो। ओके, ठिक छ। यसरी तिमीहरूले पढेको थिएनौ? ल, छैन भने लेक्चर हेर्ने नि त। दाईको लेक्चर हेर्दैन भने कहाँनिर हुन्छ, कहाँबाट हुन्छ? ओके, सो हेर त, ल त्यतिकै जिस्केको है। यहाँनिर हेर, जहाँबाट पढ्न सजिलो हुन्छ त्यो लेक्चर हेर्ने है। स्क्लेरोब्लास्टले के बनाउँछ? स्केलेटन बनाउनमा हेल्प गर्छ। ओके, यो स्केलेटन स्पिक्युल्सबाट पनि बनेको हुनसक्छ, स्पोन्जिन फाइबर्सबाट पनि बनेको हुनसक्छ। फेरि मैले भने, स्क्लेरोब्लास्टको काम हो स्केलेटन बनाउने। स्केलेटन चाहिँ स्पिक्युल्स पनि हुनसक्छ, स्पोन्जिन फाइबर्स पनि हुनसक्छ। स्पिक्युल्स फेरि हामीहरूको क्याल्कोब्लास्ट पनि हुनसक्छ, सिलिकोब्लास्टबाट पनि बनेको हुनसक्छ। ओके हो, गाह्रो भयो। हेर त, मैले के भने, स्क्लेरोब्लास्टले स्केलेटन बनाउँछ है। स्केलेटन चाहिँ तिम्रो स्पिक्युल्सबाट बनेको हुन्छ, स्पोन्जिन फाइबरबाट बनेको हुन्छ। यो जुन तिम्रो स्पिक्युल्स छ, यो क्याल्कोब्लास्टले पनि बनाउन सक्छ, सिलिकोब्लास्टले पनि बनाउन सक्छ। जब क्याल्कोब्लास्टले बनायो, त्यो क्याल्केरियन्समा प्रेजेन्ट हुन्छ र क्याल्सियम कार्बोनेटको डिपोजिसन भएको हुन्छ। ओके, स्वाहा। ओके, म आफै निदाइसक्छु फेरि होइन, आँखा बन्द गरेर भन्दा भन्दै म ध्यानमा गइहाल्छु होला है। सिलिकोब्लास्ट चाहिँ के गर्छ त? सिलिकाको डिपोजिसन गराउँछ। कहाँनिर प्रेजेन्ट छ? हेक्जेक्टेनेलिडामा प्रेजेन्ट छ, हेक्जेक्टेनेलिडामा प्रेजेन्ट छ। मलाई खुब रमाइलो लाग्छ भन्न है, हेक्जेक्टेनेलिडा। ओके, हाइएलोनेमा र युप्लेक्टेला। त्यसपछि हेर त, लास्टमा डेमोस्पोन्जिया हेर्न सकिरहेको छौ, यो स्पोन्जिया र स्पोन्जिला भन्ने। ओके, ठिक छ। र नेक्स्ट नेक्स्ट जुन हाम्रो लेक्चर हुन्छ पोरिफेरासँग रिलेटेड, त त्यसमा हामीले रिमेनिङ पोर्सन पर्छ है। जस्ट 7देखि 8वटा पेज छ, त्यसपछि whole Porifera will be covered within the 30 to 40 minutes। सोच है, कहाँ 4 घन्टा, कहाँ 4 घन्टा, कहाँ 40 मिनट। तिमीहरूको कतिको टाइम सेभ भयो है। र जहाँनिर तिमीहरूलाई आवश्यकता पर्छ स्क्रिनसट लिने, बुझेनौ मलाई म्यासेज गर्ने, अझै पनि बुझेनौ कमेन्टमा भन्ने कि मलाई यो टपिक चाहियो भनेर। ओके, म आफ्नो टाइम अनुसार I will do my best है। तिमीहरूको एक मार्क पनि बढ्यो भने नि भाइ, त्यो मेरो लागि अचिभमेन्ट हो के, बिलिभ मी, मैले फेरि ढाँटेको होइन है। So make sure that you are subscribing this channel है। फेरि कुनै मैले फेरि यो कुरा पनि मैले लोभमा भनेको होइन है। यदि तिमीहरूलाई बेनिफिट भइरहेको छ भने, यदि तिमीहरूले यहाँबाट केही कन्सेप्टको कुरा गेन गरिरहेको छौ, किनभने म आएर हावा कुरा गर्दैन है कि मैले तिमीहरूलाई 5 मिनटमा पोरिफेरा सकाइदिन्छु, नो नेभर। मैले अलरेडी भनिसकेको छु, हाम्रै च्यानलमा प्लेलिस्ट बनेको छ, तिमीहरूले थोरोली त्यहाँबाट हेर्न सक्छौ। एकपल्ट पढिसकेको छ भने वान सट हेर्नको लागि this video is very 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 useful. Okay, ठिक छ, till then take care, have a great day, bye bye।